फाइनल्ली फाइनल्ली केटा हो, finally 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 केटा हो, finally finally. Hey guys, what's up, welcome back to my channel. अहिले हामी दमौलीको एकदम नजिक तनहुसुरमा छौँ। हामीलाई चाहिँ यहाँ आउनको लागि चाहिँ त्यस्तै 35 मिनट है, त्यस्तै 30-35 मिनट जति चाहिँ लाग्यौँ है। हामी यहाँ बिहानको मर्निङ भ्यू हेर्न आएको, सो एकदमै राम्रो थियो। यहाँ पनि खुडी डाँडा जस्तै 360 देख्दो रहेछ होइन भ्यू, च्याट्ट परेको यताउता चारैतिर बादलै बादल, माथि चाहिँ घाम रातो गाइज।
बिहान चाहिँ मजा।
र अलिकता चाहिँ हामी आज त्यो खुडी डाँडामा चाहिँ 10 मिनट ढिलो भएको थियो भने यहाँ चाहिँ हामी 5 मिनट मात्र ढिलो भएको थियौँ है। अनि अहिले चाहिँ बादलहरू चारैतिर यताउता उड्न थालेको छ है। पछाडिको चाहिँ उदेको छैन, यतापट्टिको यो जुन सनराइजको बादल चाहिँ एकदम चारैतिर उड्न थालेको छ। बिहान कस्तो भयो भन्दै त आउँदाखेरि?
बिहानको यात्रा के भन्ने अब, यस्तो चिसो हो,
अरू ठाउँमा भन्दा मानुङमा खुडीमा भन्दा चाहिँ यहाँ चाहिँ अलिक बढी चिसो रहेछ के। आउँदाखेरि त्यो हेलमेटबाट नि त्यो हुन्छ नि, त्यो हावा पस्दाखेरि के टाउको यो दिमाग क्या दुखाइरहेको कि मेरो त है। तँलाई कस्तो हो त्यो?
चिसो लास्टै चिसो नि, पछाडि बस्ने झन् यस्तो चिसो हुन्छ।
एकदम डेन्जरै चिसो हो क्या आउँदाखेरि चाहिँ। यहाँ माथि आएपछि चाहिँ न्यानो छ होइन, एकदम वार्म हुन्छ है, मजा होइन। अब
ए ला, यहाँ माथि आइपुगेपछि जस्तो रमाइलो चाहिँ छैन आउँदा।
तल चाहिँ आउँदाखेरि चाहिँ एकदम त्यो हुस्सिने हुस्सिएर बाटो चिन्नु पनि गाह्रो भएको नि त हामीलाई होइन,
बाटो चिन्न त लास्टै गाह्रो नि।
एकदम डर लाग्ने कि उताबाट नि आएर गाडीहरू आउँदाखेरि त अलिक रिक्स हुन्छ नि त हामी यो दुई पाङ्ग्रेलाई त। सो है आउँदाखेरि अलि गाई चाहिँ आउनु पर्ने ठाउँ हो तनहुसुर चाहिँ, त्यस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ एकदम त्यस्तो लाग्छ होइन।
आउनु चाहिँ पर्छ।
एकदम यहाँ आएपछि चाहिँ यो दिमाग यो होइन अनि यो मनको व्यथा चाहिँ एकदम मजाले होइन आनन्द ढुक्क के मेडिटेसन चाहिँ बवाल हुन्छ है। ट्याक्क हामीले अझै म्युजिक लिएर आएर के टक्क चिल भयो भाइब्समा हुन्छ नि, चिया खाँदै कस्तो बवाल हुन्थ्यो होइन। यहाँ होटल चाहिँ कहाँनिर छ? ओ त्यहाँ रहेछ है, त्यहाँ छ, ठिक छ होइन।
होटल त्यहीँ छ, त्यही हो क्या।
हामी चाहिँ एकछिन यहाँ इन्जोय गर्छौँ है। तल अलिअलि क्लिपहरू पनि हान्नुपर्ने छ। गाई चाहिँ यस्तो दामी ठाउँमा चाहिँ अब यहाँ चाहिँ अब हाम्रो मान्छेहरूले चाहिँ ध्यान पुऱ्याउनु पर्ने चाहिँ यसरी फोहोर चाहिँ नफालिदिएको भए हुन्थ्यो होइन। यहाँ जताततै फोहोर छ कि यस्तो छ ए एकदमै यस्तो राम्रो टुरिस्ट एरियामा है, यो त टुरिस्ट एरिया हो नि त। यहाँको यस्तो बियरको बोतलहरू छ है, ए यस्तो बियरको बोतलहरू छ, तलतिर पनि छ, चिजबल कुरकुरे सबै छ क्या, तलतिर पनि छ, अझै त्यहाँ त्यहाँ पनि छ। सो है यस्तो ऊ चाहिँ नफालिदिनु होला गाइज, अलि मान्छे भएर यस्तो राम्रो जुनी पाएको छ होइन, मान्छे भएर मान्छे जस्तो गरिदिनुपर्छ क्या, जनावर जस्तो गर्नुहुन्न। एकदमै दामी छ अरू त है। यहाँ चाहिँ अलि सफा गरिदियो हुन्थ्यो यहाँको पब्लिकले नि। अनि यहाँ चाहिँ पिकनिक खान पनि मिल्छ है गाइज, ए सबैजना आएर चाहिँ खानुहुन्छ होइन। पिकनिक खाने ठाउँ पनि छ, पिकनिक स्पट पनि हो हाम्रो Tanahsur. So enjoy this video, enjoy this view.
जाम
अनि अहिले चाहिँ हामी एकछिन गाई चाहिँ तलतिर जान्छौँ, तलको त्यो
पिङमा
पिङको भ्यू खिच्न होइन। पिङको भ्यू भन्दा नि अब यसो खिचिदिनु पऱ्यो नि पिङ होइन। अब बिहान जस्तो अब यो क्लाउड त आउँदैन, तर पनि हामी ट्राई गर्छौँ राम्रो खिच्नको लागि। सो हामी तल जाँदैछौँ। अब तनहुसुर चाहिँ अब भाइरल रुख चाहिँ आउनु लाग्यो गाइज होइन। एकदमै पहिलाको वर्ष चाहिँ एकदम भाइरल भएको थियो यो रुख, टिकटक बनाउन आउँथ्यो मान्छेहरू होइन, कहाँ कहाँबाट प्याक हुन्थ्यो नि यहाँ त, डेन्जर रोड के खतरा प्याक हुन्थ्यो, सब साधनहरू यताउता राख्ने, यहाँ माथि पिक्नु त्यस्तै खतरा मेमोरी छ हो मेरो त यहाँ।
भगवान् देखेर आएको थियो।
ए
भ्लगमा, अनि त्यो अरू कसले नै हालिरहेको छ भ्लगमा सब।
तैँले नि हेर्थेस्?
हेरिरहन्छ नि भ्लगहरू त मैले।
के गर्नु लाग्यो यहाँ बुढो बुढो बलुवाहरू ऊहरू होला।
त्यो उठाउनु लागेको होला नि कोही।
यस्तो गर्नुपर्छ कि यहाँ बियर खानु मन छ भने होइन can beer ल्याएको ठिक हो कि होइन? त्यो सिसा बोतल ल्याएर यदि बाइचान्स फुटेर एक्सिडेन्ट भएर झगडा सगडा पर्दाखेरि त्यस्तो अलि गाह्रो हुन्छ नि त। Can beer भयो भने केही हुँदैन, उठाउन सजिलो हुन्छ, हातमा बस्दैन, त्यो सिसाहरू लागिँदैन। सो गाइस म चाहिँ तपाईँहरूलाई एकदम मनैदेखि चाहिँ त्यो ऊ भन्छु है, यो फोहोर चाहिँ यो सिसाको बोतलहरू चाहिँ अलि अभोइड गरिदिनु।
तिमी पनि कता यार।
ल पिङमा आयौँ है हामी। ल खेल्दैन त पिङ। ए आउने भयो होइन, बाहिरबाट नै आउँथ्यो कि।
त दमौली हाम्रो यहीँको आउने भयो कि अरे, अब बाहिरबाट नै आएको दह्रो सुनिरहेको थिएँ।
कस्तो लाग्यो त चौतारा?
राम्रो एकदम।
बिचमा ठ्याक्कै रोड यता उता होइन ठ्याक्क मिलेको।
बिचमा ट्र्याक्टर यता र उताबाट मिलेको ट्र्याक्टर।
र चौतारा भन्दा चाहिँ हाम्रो यो भ्यू चाहिँ कस्तो छ?
भ्यू एकदम राम्रो छ। बिहान बिहानको सनराइज हेर्न राम्रो छ एकदम।
सो गाइज त्यही भएर चाहिँ म के भन्छु भने चौतारा मात्र होइन होइन, बिहान मर्निङमा पनि आउनुहोस् कि। चौतारा त दिउँसो आउने भयो नि त होइन, मर्निङमा झन् यस्तो दामी देखिन्छ होइन।
चौतारा
अब माथितिर
बिहानको सर्ट यस्तो राम्रो छ हेर्नको लागि।
बवाल छ। अनि यहाँ त्यो नाइट बस्नको लागि एकदम होमस्टेहरू डेन्जर छ, माथि गाउँघरतिर पनि छ है, यस्तो राम्रो राम्रो उहरू छ होइन, फेसिलिटीहरू छ, वाइफाई छ, बस्नको लागि खानापिनाको लागि एकदम राम्रो छ, लोकल कुखुरादेखि लिएर सबै यो अर्ग्यानिक भेजिटेबलदेखि लिएर सब छ। हामी बसिसकेको होइन त्यही। सो गाइज मेरो एक्सपिरियन्स भन्दैछु है। अनि यहाँको पिङ पनि एकदम राम्रो थियो। अहिले चाहिँ हल्का उतापट्टिको एङ्गल चाहिँ झरेर चाहिँ बाँस अलिक पुरानो भयो होला नि धेरै लिएर होइन, अनि त्यही भएर चाहिँ त्यो बिग्रेको बवाल छ, नत्र सब अरू सब ठिक छ तनुसुरमा है। अनि हामी फेरि हुस्सी, यहाँको मौसम यस्तो दामी छ कि कतिखेर हुस्सी लाग्छ होइन, कतिखेर घाम लाग्छ। घाम त अब अटोमेटिक लागिरहेको हुन्छ होइन, तर यो उसले चाहिँ के हुस्सीहरूले चाहिँ अब क्लाउडहरू अब त्यो उ गर्दा हावा नचल्दा चाहिँ थपक्क बस्दो रहेछ होइन, हावा चलेपछि चाहिँ चल्दो रहेछ।
घाम त अटोमेटिक लागिरहन्छ।
उताको त दामी छ नि त हेर्न होइन, उताको त बसेको बसी छ,
उता पारिपट्टि अब जस्ताको तस्तै छ, यतापट्टि अब
जस्ताको जस्तै छ गाइस। यताको मात्र चाहिँ त्यही सर्ने उ गर्ने भइरहेछ होइन। अब चाहिँ हामी ब्याक टु अब हाम्रो उमा स्कुटी भएको ठाउँमा जान्छौँ, अनि त्यहाँमा एकछिन बसेर तातो पानी खान्छौँ, अनि त्यसपछि ब्याक टु अब होइन जानुपर्ने हुन्छ, किनकि भोक पनि लाग्छ नि त है। यहाँ बिहान बिहान अब होटलहरू यस्तो हेर्दाखेरि त चटपट पसल मात्र देख्छौँ गाई चाहिँ, नेपालीको पसल। मजाकमा भनेको गाई फेरि सिरियसली लिनु होला। जे होस् चटपट पसल थियो, चटपट बिहान बिहान नखाऊँ होला, तल गएर हामी घाँसको गाउँमा चाहिँ रोकिन्छौँ। केटाहरूलाई यहीँ पिकनिक ल्याउनु पर्छ क्या हो,
पिकनिकको लागि राम्रो छ नि।
दामी छ नि यार होइन, पिकनिकको लागि बवाल छ। अनि त अनि वर्ल्ड कप हेरिस् त?
वर्ल्ड
अँ
कप अलिक कमै हेरिरहेको छु।
कम हेरिस्?
बिहान पाएको हाइलाइट्स त हेर्छु क्या अरे।
अँ
अब त्यो अरू बेला हेर्नको लागि अब त्यो लिङ्क कता हो के हो के हो हेरेपछि चल्दै चल्दैन, घुमेको घुमे गरिदिन्छ।
अँ ठिक छ। वर्ल्ड कपको कुरा गर्नु पर्दा चाहिँ म चाहिँ अर्जेन्टिनाको फ्यान हो है। अनि तपाईँहरू चाहिँ के को हो? राउन्ड अफ 16मा पुग्यो अर्जेन्टिना, अब अरूहरू पनि पुग्दैछ। यसपालिको विजेता चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? त्यो यसो कमेन्ट गर्नुहोस् होला। त्यही हो गाइज। ल अब चाहिँ गाइज है यस्तो छ तनहुँसुरको हालखबर चाहिँ हुस्सी लाख घाम छेकियो अहिले है, चारैतिर हुस्सी छ अहिले चाहिँ, यस्तै छ तनहुँसुरमा चाहिँ गाइज। टक्क पन्जा है, चिसो हुन थाल्यो कि होइन।
चिसो बढ्यो क्या बढ्न त लास्टै बढ्यो नि अहिले फेरि ढ्याप्पै हो ढ्याप्पै कुहिरो लगाएर।
अनि यस्तो छ त नि यहाँ म्याजिक छ कि यो तनहुँसुरको उमा चाहिँ होइन। खुँडीको डाँडामा चाहिँ कस्तो छ भने गाई चाहिँ टक्क तल क्लाउड हुन्छ होइन, एकदम के नसर्ने खालको के, सर्यो पनि त्यो यस्तो आफै त्यो तलतिर मात्र हुन्छ, माथि यस्तोमा यहाँ त चिसो भयो नि त होइन, यहाँ चिसो हुँदैन कि, मानिङमा पनि त्यस्तो चिसो हुँदैन नि त होइन, सर्यो पनि मुनिपट्टि यस्तो सर्छ होइन, माथि त थपक्क हुन्छ नि त।
मानवमा त हुँदैन।
यहाँ चाहिँ माथि नै आउँछ कि सबै के हुस्सी के यस्तरी आउँदो रहेछ कि यताबाट आउने। सो चिसो हुने होइन, चिसो छ। अब आफ्नो हेल्थलाई पनि केयर गर्नु पऱ्यो। हामी अब त्यति भन्दै गाइज अर्को भ्लगमा भेटौँ। र गाइज चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, र यदि पुरानो हुनुहुन्छ भने लाइक गर्ने गाइज अनि सेयर गर्ने। र त्यति भन्दै गाइज अब हामी तलतिर दमलतिर लाग्यौँ गाइज। ल तनहुँसुरलाई बाई भन्दै।
Hello Tanahun, bye bye, see you next time, love you.
Bye bye.
है ओ स्टोन हानिदिनु। हेलो दाइ, हजुर।
सरसफाइ
सरसफाइ आज कार्यक्रम रहेछ है ल।